कलाकार भोला भण्डारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, मेरो पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद।
हजुर।
आज के विषयमा के सन्दर्भमा बोल्न बोलाउनु?
भोला सर, यतिखेर तपाईँको चाहिँ ठ्याक्कै यो जेपी तिमल्सिना र पूर्व मिस नेपाल उषा खड्कीको बिचमा जुन हिसाबले उहाँले चाहिँ अब उजुरी हाल्नुभयो, उजुरी हालिसकेपछि 2 दिनको लागि जेपी तिमल्सिना थुनामा पर्नुभयो।
हजुर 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 हजुर
यति बेला उहाँहरूको बिचमा सम्झौता एक किसिमको भइसकेको छ।
हजुर
अब फेरि पनि अब झगडा नगर्ने भन्ने शर्तमा चाहिँ एउटा सम्झौता गर्नुभएको छ होइन।
हजुर
र यति बेला चाहिँ तपाईँको फेरि उषा खड्कीजीले नयाँ जीवन सुरुवात गर्न लागेको भन्ने देखियो होइन।
हजुर
उहाँले चाहिँ अब एउटा इन्गेजमेन्ट औँठीको रूपमा लगाएको बाहिर देखिन्छ।
हजुर।
भनेपछि तपाईँको चाहिँ अब कलाकारको यो किसिमको घटनालाई तपाईँले अब तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, कसरी लिनु भएको छ?
अब मैले सबैलाई हेर्दाखेरि भन्न पर्दाखेरि होइन, उषा खड्कीलाई जेपी तिमल्सिनाले सौता हाले, अर्को बिहे गरे होइन त, त्यहाँबाट सुरु भएन,
होइन, यस्तो छ तपाईँको, पहिला उहाँहरूको डिभोर्स भयो, डिभोर्स भइसके पछाडि पछि अनि जेपी तिमल्सिनाले अर्को बिहे गर्नुभयो।
डिभोर्स भयो। जेपी तिमल्सिनाले अर्को बिहे गर्नुभयो, एउटै घरमा तल्लो फ्ल्याटमा उषा खड्की, माथिल्लो खपार
हजुर, हो, माना चामल भरेर अब अंश बन्ड गरेर एउटै घरमा बस्नु भएको।
एउटै घरमा बस्नुहुन्थ्यो होइन। अब जेपी तिमल्सिनाले अर्को नयाँ जिन्दगी सुरु गर्नुभयो, अर्को बिहे गर्नुभयो, बिचरा डिभोर्स भयो भनेदेखि उषा खड्कीले पनि उनलाई पनि एउटा माया ममता परिवारमा बस्दाखेरि माया ममता दिने, उनीप्रति उनको पनि भविष्य छ होइन, उनलाई पनि कोही न कोही त एउटा सहारा चाहियो नि त होइन।
एकदम हो, एकदम हो।
त्यो सहाराको निम्ति पनि उषा खड्कीले अर्को चाहिँ के अरे ऊ जीवनसाथी रोज्नुभयो, खोज्नुभयो।
जीवनसाथी
त्यो त मलाई एकदम राम्रो पक्ष लाग्यो, राम्रो लाग्यो होइन।
राम्रो लागेको छ हजुरलाई।
हाम्रो जिन्दगी भनेको दुई रथको एक दुई पाङ्ग्राको एक रथ भन्छन् होइन।
हजुर, हो,
नारी र नर, श्रीमान र श्रीमती दुईजना सँगसँगै हुनुपर्छ। एउटा रथको दुईवटा पाङ्ग्रा हो, एउटा रथ एउटा पाङ्ग्राले चल्न सक्दैन।
हजुर, हो,
त्यो कारणले उषा खत्रीले अर्को बिहे गर्न खोज्नुभयो अथवा इन्गेजमेन्ट गर्नुभयो, त्यो राम्रो गरे जस्तो लाग्यो। हजुर हुन्छ।
हजुर,
त्यस कारणले उहाँले पनि आफ्नो भविष्य विषयमा सोच्नुभयो, त्यसको लागि म
भोला सर, जुन हिसाबले उहाँहरूको जस्तो एउटा खटपट भयो नि होइन, अब उजुरीमै जानुपर्ने, जेलै हुनुपर्ने भन्ने पनि देखियो कि एउटा होइन।
हजुर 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 हजुर।
भनेको यतिखेर कसरी बुझिरहेको छ भन्दाखेरि उषा खड्कीले जसरी हुन्छ जेपीलाई जेल थुनाउने नै खालको चाहिँ षड्यन्त्र रचेको हो भन्ने हिसाबले बुझिरहेको छ नि मान्छेले।
अब के भने जेलै जान पर्ने, अब अड्डा अदालतै जान पर्ने, मुद्दा मुकदमै गर्न पर्ने, त्यति सम्पत्ति लगायो भए राम्रो हुन्थ्यो होइन। उनीहरू पनि पहिले अब उनीहरूको मारी
17 वर्षसम्म उनीहरू दुईजना सँगै बसेको, एकदम हो, दुईजना बच्चाहरू छन् होइन,
सँगै बसेर बालबच्चा पाइसकेर होइन, बच्चाहरू छन्, ती बच्चाहरूको पनि भविष्य छ। उहाँहरूको अहिलेको मनमुटाउले उहाँहरूको चाहिँ यो अहिले बिहे, उसले बिहे गर्ने, उसले बिहे गर्ने, उसले इन्गेजमेन्ट गर्ने गर्दाखेरि ती बच्चाहरूको चाहिँ भविष्य डमाडोल हुने भयो होइन।
एकदम हो,
त्यो चाहिँ नराम्रो पक्ष देखियो। यस्तो हाम्रो समाजमा, यस्तो हाम्रो उसमा कसैको पनि त्यस्तो नहोस् होइन। मेरो चाहिँ भगवान्सँग त्यही प्रार्थना छ होइन।
हजुर हो,
अब दुवैजनाले सुख दुःख लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् हाम्रो बाबुबाजेहरूले होइन।
होइन, अहिले त सर लग्ने सोच्ने रहेन नि त, उहाँहरू डिभोर्स भइसक्नुभयो होइन, अर्को आफ्नो आफ्नो
अनि पहिले हुँदाखेरि पनि त्यतिसम्म मुद्दा गर्ने, जेल जाने, डिभोर्स गर्नेसम्म जानु नहुन्थ्यो। विचार कम्प्रोमाइज गरेर बसायो भए राम्रो हुन्थ्यो होइन।
एकदम हो,
अब यो नगर्दाखेरि के भयो भने हाम्रो गाउँ समाजमा अहिलेका भएका युवा पिँढीहरूलाई पनि एउटा चाहिँ के भने नराम्रो सन्देश गयो क्या। अब भोलि बिहे गरेर 2 4 5 वर्ष एउटा दुइटा नानी जन्मायो, फेरि चाहिँ त्यसपछि उसले अर्को श्रीमती ल्याउने, अनि उसलाई पनि रिस उठ्ने, तैँले अर्को स्वास्नी ल्याउनु हुन्छ, बकेर जानु हुँदैन, अर्कोले अर्को इन्गेजमेन्ट गर्ने, अर्को बिहे गर्ने।
त्यही त हो।
यो कारणले गर्दाखेरि उनीहरूको भएका भविष्यहरूको नाति नानीहरूको भविष्य खत्तम भयो। हामी गार्जेनहरूको पनि एउटा चाहिँ के अरे एउटा नराम्रो पक्षमा देख्यो, फलानाको छोरी फलानाको छोरा यसो गरेछन्, यसो भएछ भनेर भन्दाखेरि हामी गार्जेनहरूलाई पनि एकदम नराम्रो लाग्छ।
अब तपाईँको जस्तो भनौँ न, एउटै घरमा उहाँहरू बसिराख्नु भएको छ होइन, त्यहाँबाट न त उषा खड्की छुटेर जान सक्नु भएको छ, न जेपीजी आफै जानु भएको छ।
जेपी तिमल्सिनाले त दुःख सुख गरेर मेरो माथिको भागमा परेको छ, त्यसमा अझ मैले तल थपेको छु, मेरो आफ्नै खर्च पनि भएको छ भन्ने हिसाबले भन्नुभएको छ।
हजुर,
भनेपछि यति बेला तपाईँको उषा खड्कीले नयाँ बिहे गरेर फेरि त्यही घरमा बस्दाखेरि झन् त्यहाँनिर भाँडभैलो नहोला?
त्यहाँ झन् द्वन्द्व भइहाल्छ। अब अस्ति एउटा गाडी लिएर उषा खड्कीलाई पुऱ्याउन आउँदाखेरि त्यो लाइटको विषयमा यत्रो ऊ भयो भने अब झन् त्यहाँ त बिहान बेलुका के अरे टोइलेट एउटै होला, पानी धारो एउटै होला, बाथरुम एउटै होला, सबै कुरो ऊ होला, कमन म्याच गरेर बस्या होला होइन।
त्यही त हो।
यो सम्भव हुने कुरो छैन, गाह्रो छ।
गाह्रो छ है।
जसरी पनि उनीहरूले त्यहाँबाट चाहिँ सिफ्ट हुनुपर्छ। सिफ्ट भयो भने राम्रो हुन्छ, होइन भनेदेखि त्यहाँ भोलि फेरि चाहिँ अर्को द्वन्द्व सुरु हुन्छ।
त्यही त हो।
मैले त्यो देखाएँ
होइन, व्यवहारिक हिसाबले हेर्दा तपाईँको अब आजको भोलि अब त्यहाँ तुरुन्तै बेचिहाल्ने छोडिहाल्ने भन्ने त नहोला होइन।
नहोला, कहाँ सम्भव नै हुँदैन।
अब भन्ने बित्तिकै अब त्यो घर किन्नु पर्ला यताउता, अब फेरि जेपीजीको आफ्नो पुर्ख्यौली जोडेको कुराहरू होला, बेच्न नचाहने पनि होला होइन।
होला होला, उनको पनि बाबुबाजे अंश ल्याए होला, अंश जेपीले पास गरेका छन् कि छैन, उनले दिनु सक्ने छैन होइन।
त्यही त हो।
त्यस कारण यो अवस्था अलि नाजुकै देख्छु।
भनेपछि तपाईँको उषाजीले बिहे गर्नुभयो भने झन् त्यहाँनिर चाहिँ फेरि भाँडभैलो हुने, फेरि झैझगडा हुने सम्भावना देख्नुहुन्छ तपाईँ।
होइन, उषाजीले अहिले जुन बिहे गर्न आँट्नु भएको छ, इन्गेजमेन्ट गर्नु भएको छ होइन, त्यो पक्षले पनि त भोलि त्यही घरमा गएर बस्छु, त्यहीँ द्वन्द्व मचाउँछु गर्छु भनेर त गरेको छैन होला।
हजुर हो।
अवश्य त्यहाँबाट चाहिँ उसलाई उनीहरूलाई सिफ्ट गराएर आफ्नो जीवनशैली एकान्त ठाउँमा, आनन्द ठाउँमा गएर चाहिँ बिताउँछु भन्ने सोच्या होला। त्यहाँ आएर बस्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अनि छोरीको खुलासा के आयो भन्दाखेरि अब आमा आफ्नो हिसाबले मुभ अन भइसक्नुभयो, आमा कुनै पनि सम्बन्धमा हुनुहुन्छ, तपाईँ बिहे गर्नु भनेपछि बल्ल बल्ल जेपी तिमल्सिनाले बिहे गर्नु भएको रहेछ होइन।
हजुर,
भनेपछि अब चाहिँ अब यो बेलामा आएर अब उषा खड्कीजीले पनि मन बनाउनु भयो, अब हुँदैन, अब बिहे गर्नुपर्छ भन्नेतिर लाग्नु भएको छ होइन।
त्यो त स्वाभाविक हो लाग्नु हो। अब जेपी तिमल्सिनाले गरेपछि अब उनलाई पनि अर्को श्रीमती लिएर त्यसै त सौता भन्ने कुरो कस्तो हो भनेदेखि नि, त्यो सौता भन्ने नामै मात्रै सुन्ने बित्तिकै जलन हुन्छ महिलाहरूलाई, कुरा बुझ्नु नि त।
हजुर हो, एकदम हो,
आफ्नो श्रीमानलाई अर्काले एकै नजर हेऱ्यो भने पनि त्यसलाई भप्पै गरेर टोकुला भन्ने जस्तो उनीहरूलाई जलन हुन्छ। त्यहाँ माथि उनले अर्को श्रीमती लिएर माथिल्लो तलामा बसेका छिन् होइन। म त त्यो धन्न त्यो सहनशील छिन्, एउटै घरमा जाँदाखेरि चढ्दाखेरि आउँदाखेरि झर्दाखेरि होइन। अब यो अहिले यो युद्ध द्वन्द्व चलिरहेछ, त्यस्तै छेप्यास्त्र धन्न सहर बसेको रहेछ, तिमीले हालेको रहेछ, उनलाई म मुरी मुरी धन्यवाद दिन्छु।
एकदम हो,
रिस भने पैताला मुनि राख्नुपर्छ, रिसलाई पैताला मुनि राख्न भने त्यसको विजय हुन्छ।
एकदम हो,
यो उषा खड्की होइन छोरी, उनलाई चाहिँ म धन्यवाद, उनले रिस रोकेर राखेका छिन्, थामेकी रहेछन्, उनलाई म मुरी मुरी धन्यवाद दिन्छु।
हजुर हो। होइन, तपाईँको यो कलाकारहरूको जुन किसिमको तपाईँको अब हुन त आम जनताले उनीहरूको जीवनशैलीलाई फलोअप गर्छ होइन, उनीहरूलाई हेरेर अब त्यो अनुसारको जीवनशैली पछ्याउन खोज्छ।
हजुर हजुर
अनि हिजो राम्रो हुने बेलामा चाहिँ फेरि तपाईँको सबैजनाले एकदमै आदर्श जोडी भनेर होइन अब त्यो हिसाबले व्याख्या गरिरहेको हुन्छ।
हजुर
फेरि त्यही जोडी तपाईँको चाहिँ अब ताण्डव भएर एकअर्काको विरुद्धमा लाग्दाखेरि त समाजमा त त्यति राम्रो मेसेज त नजाला नि त्यसबाट।
हजुर हजुर, एकदम मेसेज त एकदम खराब गयो होइन। त्यसै कारणले म के भन्छु भने जसले पनि साथीभाइहरूलाई हामीले सङ्गत गर्दाखेरि मौरीको सङ्गत गर, मौरीको सङ्गत गर्दा त्यहाँ मह खान पाइन्छ, फुलबारीमा घुम्न पाइन्छ, राम्रा कुरा राम्रा सजेसन दिन्छन् होइन, उहाँहरूबाट हामी लिन्छ।
हजुर हो, हो,
अब हामीले झिँगाकै सङ्गत गरेको छ भने झिँगाले त कहाँ रछ्यानमा लान्छ, नालीमा लान्छ होइन, दिशामा लान्छ, पिसाब लान्छ।
त्यही त हो।
त्यस्तै कारणले गर्दाखेरि सङ्गत गुणा फल हो यो होइन।
भोला सर, तपाईँलाई के लाग्छ, जस्तो भनौँ न चाहिँ अब राम्रै श्रीमती बिहे गर्यो भने अलिक टिकाउन गाह्रो हुन्छ कि क्या हो?
हाम्रो बाबुबाबाले भन्थ्यो नि, स्वास ल्याउनु गाँड भएको, बारी खोज्नु ढाड भएको।
ए है,
त्यो ढाड भएको बारीले साहुले पनि कहिले ऋण दिँदैन होइन। त्यसमा हलो जोते पनि मल हाले पनि स्वाट्टै बगाएर पानी आउँछ, बगाएर लान्छ होइन। भन्दै श्रीमती पनि राम्री स्वर्ग अप्सरा खोज्यो भने अब बाटोमा हिँड्दा श्रीमतीको फेरि एउटा आइमाईहरू के छ तपाईँलाई थाहा छ? उसको श्रीमान चाहिँ खाडी मुलुकमा चाहिँ 90 डिग्रीमा काम गरेको छ, त्यहाँ काम गरेर पैसा पठाएको छ, उसले चिउरा र नुन खोर्सानी खाएर, बुझ्नुभयो नि त।
एकदम हो, हो,
यहाँ हाम्रा श्रीमती मेरै छोरी, मेरै बुहारी, मेरै गाउँघरका चेलीहरू अनि लिपस्टिक पाउडर किनेका छन् होइन। त्यसपछि जिउभरि त्यसले त्यो चमक आउने गरी मुखमा लगाएका छन्, तिघ्रामा लोसन लगाएका छन्, अर्ध अङ्ग देखाएका छन्, हिँडेका छन् होइन।
एकदम
तपाईँ हामी लोग्ने मान्छेले उसलाई देख्ने बित्तिकै आहा भनेर अलिकति के अरे चुम्मा चाटी गर्दैन भने ममा के कमी कमजोरी छ, यो मान्छेले मलाई चाहिँ हेरेन भन्छन्।
त्यही त। एकदम हो।
त्यस कारणले हाम्रो बाबाले भन्थे बारी किन्नु ढाड भएको, स्वाहिन लाउनु गाँड भएको भनेर बाबा भन्थे होइन। गाँड भएको स्वाहिन ल्याएपछि अब देश गए नि विदेश गए जहाँ गए पनि त्यो कसैले हेर्दा नि हेर्दैन, हेरी डर पनि भएन।
अरूलाई जान्छ भने डर पनि भएन, केही पनि भएन।
अब एउटा कुरा हेर्नुहोस्, के एउटा हाम्रो बाबाले भन्थे एक नजर कसैले हेरिदियो र आहा यो कति राम्रो आयो भनेर भन्यो, त्यो एउटा सती डग्छ भनेर भन्थे।
ए
है कतिसम्म सतीव्रत र पतिव्रत स्वस्थानमा हामीले सुनेको छौँ। उता युद्ध भइरहेको थियो, उसको श्रीमतीले कारणले गर्दाखेरि, उसको पतिव्रताको कारणले गर्दाखेरि उसले उहाँ युद्ध भइरहेको थियो, युद्धमा ऊ हुन सकेन,
ए त्यहाँ ध्यान दिन सकिएन,
हाराजित हुन सकेन। त्यसपछि एउटाले भन्यो त उसको श्रीमतीको चाहिँ के, उसको श्रीमानको रूप लिएर गएर उसको सतीत्व डगा त भन्दा त सतीत्व डगाएपछि उता चाहिँ ड्याङ्ग चाहिँ उसको अब के अरे चाहिँ विजय भएको थियो क्या। अब श्रीमान र श्रीमती भनेको त त्यो एउटा पतिव्रता हुन्छ, एउटा सतीव्रता हुन्छ।
एकदम हो।
श्रीमानले पनि आफ्नो श्रीमती कोही राम्रै मान्छे देख्ने बित्तिकै त्योसँग के अरे चाहिँ ऊ भलाकुसारी गरिहाल्नुहुन्न।
हो।
आफ्नो घरमा श्रीमती छ, बालबच्चा छन्, छोराछोरी छ, त्यो सोध्नुपर्छ होइन।
एकदम हो।
त्यो नसोचेर जसले हिँड्छ, जसले त्यो त्यस्तो व्यवहार गर्छ।
होइन, फेरि नछुट्नु पर्ने छ भने नछुट्ने रहेछ होइन। अब भोला सर, अब तपाईँले पनि करिश्मा मानन्धरलाई त राम्रोसँग चिन्नुहुन्छ होइन, कलाकार भएको मान्छे हो।
हजुर हजुर,
अब करिश्माजीले यतिखेर अब तपाईँको चाहिँ भनौँ न उहाँले पनि परपुरुषसँग सम्बन्ध राख्दै गरेको होइन, अथवा चाहिँ विनोदजीले पनि परापुरुष के अरे भनौँ न विवाहेतर सम्बन्धमा छ है भन्ने हिसाबले हुँदा पनि उहाँहरूको बिचमा डिभोर्स चाहिँ हुन सकेन। एउटा अन्डरस्ट्यान्डिङ पनि त रहेछ नि त नि होइन,
हो, त्यो पनि हुनुपर्छ क्या। यो होइन बच्चा बच्चीको भविष्य बिग्रिन्छ भने उनीहरू दूरदर्शी रहेछन्।
बच्चा बच्ची पनि भएको, त्यही त हो।
उनीहरू आखिर के हो र सम्भोग भनेको कुरो के हो, कुन ठुलो कुरो हो? आज तपाईँ हामीले मात्रै गरायो सम्भोग भने किरा फट्याङ्ग्राले पनि गर्छ, चराचुरुङ्गीले गर्छ, शिवजीले गर्थे।
हजुर हो।
शिवजी कछुवा अवतार, मत्स्य अवतार भने मृग अवतार भएर जान्थे त्यो खेल्नलाई होइन, रमाइलो गर्नलाई। पार्वतीले फेरि उनले पनि अब यसो उनले ध्यान दृष्टिले हेर्दाखेरि ओहो उहाँ मृगसँग दौडिरहेका छन्, शिवजी मृगसँग गरिरहेका छन्, माछासँग गरिरहेका छन्, कछुवासँग गरिरहेका छन् भनेर शिवजी पनि त्यही मृगकै कछुवाकै रूप लिएर के पार्वती पनि जान्थिन् होइन। त्यस्तै हो यो चाहिँ सम्भोग भन्ने कुरो कुनै ठुलो कुरो होइन, यो एउटा मनै हो। अब यो चङ्गालाई हामीले जति उडाइदिउँ जति खोलिदिउँ माथि बादलमा गएर डढ्छ होइन। यो चङ्गा हो, सम्भोग भनेको एउटा चङ्गा हो। यो मनलाई कन्ट्रोल गरौँ भनेदेखि यो ताली बजा जस्तो हो होइन।
त्यही त हो।
त्यस कारणले गर्दाखेरि हामीले पनि के गर्नुभन्दा अगाडि सोध्नुपर्छ आफ्नो बाल बच्चा भविष्य, बाउ आमा फलानु खानदानको छोरो फलानुको मेरो छोराछोरी छ तिनीहरूको भविष्य बिग्रिन्छ भनेर त्यो सोध्नुपर्छ। जो सोध्दै नसोचिकन जो अब एकछिनको उसमा मजामा जो चाहिँ ऊ हुन्छन्, त्रिपलास्ट हुन्छन् होइन, तिनीहरूकै भविष्य बिग्रिन्छ, उनीहरूकै बालबच्चा भविष्य बिग्रिन्छ होइन।
त्यही त।
त्यस कारण
अब सम्भवतः तपाईँको अब त हुर्किसकिया छ होइन, बालबच्चा हुर्किसकिया छ, ब्याचलरमा पढ्ने लेभल भनेको त अब लगभग लगभग हुर्किएको अवस्था पनि हो नि त होइन।
हजुर हजुर
तर बाबु त सानै उमेरको रहेछ।
हजुर
त्यही विषयमा अब कुराकानी हुँदाखेरि पक्कै पनि अब तपाईँले भने जस्तो अब जुन हिसाबले अब साँच्चीकै उषाजीले नयाँ जीवन सुरुवात गर्ने हो भने त यो एउटा राम्रो पक्ष पनि हो।
हजुर हजुर
फेरि त्यो सम्बन्ध अलि लामो समय पनि टिक्नु पर्यो।
होइन, उहाँको लागि राम्रो पक्ष हो होइन, तर बालबच्चाको लागि, उहाँको बुवा आमा लागि, आफ्ना इष्टमित्र नातागोताको लागि राम्रो पक्ष यो होइन।
त्यही त हो। कसरी भोला सर?
कसरी भन्नु होला भनेदेखि नि अब यो अहिले पश्चिमी सभ्यता अनुसार उनीहरू लागे गए होइन।
त्यही त भने हो।
अहिले पश्चिमी सभ्यता अनुसार हामी चाहिँ के अरे चल्न सक्ने, पश्चिमी सभ्यता अनुसार ऊ निर्भर हुन सक्ने
नेपाली समाज त्यो लेभलमा पुगेको छैन अब।
छैन। म त्यसरी बुझ्दछु, त्यसरी भन्दछु।
त्यही त हो। सामाजिक भन्दा पनि त आफ्नो व्यक्तिगत अब जीवनको कुराहरू होला नि त।
हो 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 हो। अब अहिले नै मैले नै होइन, अब आफूले चाहिँ केही नसोच्दै आँखा चिम्लेर जे कुरा गर्दाखेरि पनि आफूले के मुढै बल गरेर उहाँले एकछिनको क्षणिक मजा क्षणिक आनन्द लिएर केही गर्यो भने मेरो पनि त भोलि बाल बच्चा छन्, भविष्य छ, भोलि बाउ आमा छन्, पिता पुर्खाहरूको इतिहास छ होइन।
एकदम हो।
त्यो सबै
होइन भोला सर, यो कलाकारिता क्षेत्रमा अलिकति भनौँ न यो मामिलामा अलिकति खुल्लाम खुल्ला हुन्छ कि क्या हो?
यो मामलामा अहिले हाम्रा भाइ बहिनीहरूले पश्चिमी सभ्यताको यो ऊ हेरेर, यो विकृति हेरेर अलिकति ल्याएका छन्, छोटो लुगा लगाउने, अर्धाङ्ग देखाउने होइन, यो विकृति ल्याएका छन् होइन।
त्यही त, हो
यो विकृति चाहिँ नल्याउनु पर्ने हो, राम्रो कुरा सिक्न पर्ने हो, नराम्रो कुरा छोड्न पर्ने हो।
हो हो हो,
अब हाम्रा भाइ बहिनीहरूले त्यहीलाई चाहिँ के अरे त्यो विकृतिलाई समातेका छन्, त्यसलाई इस्यु गरेका छन्, त्यसलाई युज गरेका छन्। त्यसै गरी आफू पनि हिँड्न पाए, छाडा भएर हिँड्न पाए हुन्थ्यो, नाचेर हाँसेर रमाइलो गरेर इन्जोय गरेर भन्छन् होइन।
एकदम हो,
त्यो सोचेका छन्, त्यो चाहिँ क्षणिक मजा हो, त्यो सधैँभरि टिक्दैन।
पक्कै पनि हो।
हजुर
जस्तो तपाईँको चाहिँ अहिले कलाकारिता क्षेत्रमा जुन हिसाबले अब पुनरागमन गर्न खोज्ने पहिला पहिला पुरानो पुरानो कलाकारहरूलाई अलिक गाह्रो भएको अवस्था हो यति बेला।
हजुर। अब गाह्रो त सबै कलाकारलाई गाह्रो छ हेर्नुहोस्। यही गाह्रो भएको कारणले नेपाल सरकारले कलाकारहरूलाई यो कला क्षेत्रमा केही सहयोग नगरिदिएर, उपलब्धि नभएर कलाकारहरू दुःख पाएर सबै कलाकार विदेशतिर पलायन भइरहेछन् होइन।
अहिले त 12-15 जना अब सभासदै भइसक्नु भएको छ, कलाकारहरू धेरैजना हुनुहुन्छ, सञ्चार क्षेत्रको हुनुहुन्छ धेरैजना होइन। अब प्रधानमन्त्रीजी आफै पनि तपाईँको चाहिँ अब कलाकार प्लस ऱ्यापर हुनुहुन्छ होइन।
हजुर।
भनेपछि अब त केही सम्भावना राम्रै होला नि त।
अब आउने पिँढीहरूले अब अस्ति मैले कता झुलुक्क सुनेको थिएँ, कलाकारहरूको लागि पनि केही बजेट छुट्याउने कि के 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 गर्ने भनेर भन्ने होइन। अब आउने पिँढीहरूले सबै कलाकार नै अहिले यो उसमा भएको कारणले गर्दा, यो देशको चाहिँ के अरे उसमा भएको कारणले गर्दा केही निकास ल्याउलान्, केही निचोड निकाल्लान् भन्ने आशा राखेको छु होइन। यही हामीलाई चाहिँ सरकारले चाहिँ कलाकारलाई केही पनि प्रिफरेन्स सहुलियत नदिएर होइन, अनि धेरै हाम्रा कलाकारहरू विदेशमा पलायन भएको छन्, त्यही मलाई दुःख लाग्छ होइन, खिन्न लाग्छ।
एकदम हो,
यो देशलाई अप्ठ्यारो परेको बेलामा हामी ब्लड डोनेसन गर्छौँ, काहीँ बाढ पीडित गएको बेला, काहीँ भुइँचालो आएको बेला हामी झोला लिएर सबै कलाकारले मागेर चाहिँ के अरे लगेर दिन दुखीहरूलाई सेवा गर्छौँ। नेताहरूलाई चुनाव जित्न पर्यो, हाम्रै कलाकार लगेर गीत गाउँछन्।
एकदम हो,
अहिले त्यो गीत गाउँदाखेरि के पशुपति शर्मा लगेर थुन्छन् पनि, कहिले कुट्छन् पनि भन्नाले यस्तै चलिरहेको छ।
हो।
अब के भन्नु, यो सतीले श्राप परेको देश हो, राम्रो गर्ने मान्छेलाई यहाँ सुख हुँदैन।
तैपनि सकेसम्म तपाईँको आफ्नो व्यक्तिगत जीवन चाहिँ अब सन्तुलनमा होइन राखेर परिवारलाई पहिलो प्राथमिकता दिनुपर्छ होला नि त।
हजुर हो, त्यो त एकदम अवश्य हो। पहिले परिवारलाई पहिलो प्राथमिकता दिएर अनि त्यसपछि मैले आफ्नो विषयमा सोच्ने हो।
त्यही त।
अनि मैले कहाँ गएर सिरियल खेल्दाखेरि, कहाँ गएर मुभी खेल्दाखेरि, मैले कुन पाठ गर्दाखेरि, कुन रोल गर्दाखेरि मलाई सुटेबल हुन्छ होइन, कथाले मागेको त्यो अनुसार गर्नुपर्छ। मैले त्यो
होइन, लामो समय कुनै एउटा सिरियलमा जोडेर तपाईँको लामो समय अभिनय गर्दाखेरि कलाकार कलाकारको बिचमा त्यहाँनिर तपाईँको सम्बन्ध बस्ने त्यस्ता कुरा खालको कुराहरू पनि हुन्छ होला नि त।
अब त्यो कुरालाई के भन्नुलाई भनेदेखि त्यो कुरालाई त्यो अब यो सेन्स हो के। मैले जाँदाखेरि कलाकारमा जाँदाखेरि कुनै कुनै म 3-4 पल्ट भाइरल भइसकेको थिएँ म। अनि यो भाइरल बासमा बसेर कहाँ कहाँ बसेर फोटो खिच्यो, टिकटक हाल्यो भने पनि हामी भाइरल हुन्छ भने मेरो नाति जस्ता छोराछोरी पनि आएर कहाँ कहाँ बसेर टिकटक बनाउँछन् होइन। अब मैले त्यसलाई के सम्बन्ध जोड्छु भने मेरो नाति नातिना हो। अब मलाई घरले जा जा घाटले आइआयो भन्ने बेलामा यी भावी पिँढीहरूलाई मैले केही सिकाउनु पर्छ, यिनीहरूलाई पनि सिकाइ पढाइ गरेर भोलि हामी जस्तै यिनीहरूले हामीहरू सिकाएपछि यिनीहरू अगाडि बढ्नुपर्छ भनेर कतिजनालाई हिरो बनाएको छु, कतिजनालाई हिरोइन बनाइदिएको छु होइन। प्रत्येक ठाउँमा भर्खर सिकारू गाउँका ग्रास लेभलका कलाकारहरूलाई बोलाएर ल आऊ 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 तिमीहरूलाई भोलिदेखि म सुटिङ लगाउँछु खेलाउँछु भनेर त्यसरी अगाडि बढाइदिएको छु होइन।
हजुर हजुर हो,
म चाहिँ त्यसरी बुझ्छु होइन। कतिपयले चाहिँ अब इन्जोय गर्ने, विकृति ल्याउने त्यो चाहिँ राम्रो होइन।
त्यही त हो,
हामीले चाहिँ जहाँ पनि जाँदाखेरि, सुटिङमा जाँदाखेरि हामीले आइमाईलाई आमा सरह मान्नुपर्छ, आफूभन्दा सानो भए बहिनी सरह मान्नुपर्छ, त्योभन्दा सानो भए छोराछोरी नाति नातिना सरह मान्नुपर्छ। भोलि मेरो सिरियलमा, भोलि सुटिङमा, मुभीमा कलाकार पुगेन भने मेरो नातिले पनि लड्दा खेलाउनुपर्छ नि त।
त्यही त हो, हो।
अनि त्यो म चाहिँ यस्तो विकृति हुन हुँदैन भन्ने बुझ्छु होइन। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, अब कसको के छ होइन।
होइन भोला सर, तपाईँले जस्तो भनौँ तपाईँको सन्तान अथवा नाति नातिनालाई कसैले फिल्म इन्डस्ट्रीमा गएर चाहिँ मुभी खेल्छु भन्यो भने तपाईँ के छ त्यसमा सहमत हुनुहुन्छ?
एकदम सहमत welcome. म यो बुढेसकालमा त होइन, घरले जा जा घाटले आइजा भन्ने बेला त म आएर खेलेर अहिले सबै साथीभाइहरूले मलाई सपोर्ट गरेर सबैले चिनेका छन्। म कलाकारसँग चुनाव पनि लडेँ होइन, कान्ति सिरियलबाट म देश विदेश चिन्ने पनि होइन।
ए हजुर हो, तपाईँ चुनाव पनि लड्नु भयो है?
अब म चुनाव पनि अब लडेँ होइन।
ए
अनि त्यस कारणले गर्दाखेरि यो भनेको के भनेदेखि हामीले दाम कमाउने होइन, एउटा नाम कमाउने हो, यो देशको लागि हामीले केही दिएर जाने हो होइन।
भोलि मेरा छोराछोरी नाति नातिनाले पनि हेर्छन्, ए हाम्रो बाउ हजुरबाउले पनि खेलेको थियो भनेर होइन। अस्ति एउटा केपी ओलीजीले पनि आएर एउटा फिल्म खेल्नु भएको छ। त्यस कारण यो जस्तो कान्छी सिरियलमा इन्टरनेसनल पाइलट गणेश केसी भन्ने मेरो छोरो, मभन्दा पनि मोटो थियो होइन, कान्छीको हात माग्न गएको थियो।
त्यही त हो।
अनि मैले भने उहाँ चाहिँ हाम्रो रामचन्द्र बाबुको भान्जा, ए भान्जा तपाईँ किन यो फिल्म खेल्न आयो भन्दा मैले इन्टरनेसनलमा पाइलट, मैले जहाज हाँकेको कसले देखाएको छ?
त्यही त है।
अहिले त कान्छी सिरियलमा कान्छीको हात माग्न आएको, म त जाली खाने ठाउँमा पनि तपाईँ कान्छीको हात माग्न गएको अस्ति हे चिया खाने ठाउँमा पनि हात माग्न गएको त्यहाँ भएर म भाइरल भइसकेँ।
एकदम हो,
देशले चिन्यो, जनताले चिन्यो, सबैले चिन्यो। हेरे भन्नु त्यसरी बुझ्छन् बुझ्ने मान्छेले।
एकदम हो।
ठुला ठुला मान्छेहरूलाई पनि यो कलाकार हुन।
जस फेम कमाउने हिसाबले तपाईँको अब राम्रै छ होइन।
हजुर हजुर
अब तपाईँको जस्तो भनौँ न चाहिँ अब चाहे नाम होस् या गुमनाम होस्, तर तपाईँको के अरे बदनाम होस्, गुमनाम नहोस् भन्ने हिसाबले पनि त यो अहिले कलाकारहरू सामाजिक सञ्जालमा आउने तथा नाम छाडा छाडा कुराहरू गर्ने होइन, पार्टीको विरुद्ध चाहिँ आवाज उठाउने त्यो पनि गरिरहेको पाइन्छ नि त।
हजुर। अब त्यो गुमनाम र के चाहिँ बदनाम चाहिँ नहोस्, मैले त्यसरी बुझ्छु।
त्यही त हो, हो, हो। आहा,
अब एउटा के नाम होस् होइन, मलाई मलामै जम्मा होस्, भोलि म मर्दाखेरि फलाना मरेछ भने बिचरा भन्ने होस्, मैले चाहिँ कमाउने, म चाहिँ त्यस्तो दृष्टिकोणले हेरेर त्यो विचारमा आएको यो कलाकारितामा म त्यही गर्छु होइन।
एकदम हो। आहा, हजुर, हो, हो।
मलाई कसैले सोध्छ, ए बा तपाईँको रेट कति हो? ए बाबु म कुखुरा बाख्रा होइन, मेरो रेट नसोध, तिम्रो बजेट कति छ त्यति देऊ होइन।
ए अँ,
तिमीलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भए बरु मै सहयोग गर्छु होइन, चामल दाल मै किनिदिन्छु, एक महिनालाई पुग्ने भन्छु होइन।
ए हजुर, हो, हो,
अब मैले चाहिँ त्यसरी बुझ्छु। कति कारणले या कलाकारहरूले विकृति ल्याउने, छालापन गर्ने, छोटा लुगा लगाउने, अङ्ग देखाउने।
त्यही त हो। अहिले तपाईँको भाइरलको नाममा चाहिँ अब यो सामाजिक सञ्जाल हामीले स्क्रोल गर्दाखेरि तपाईँले भने जस्तो एकदमै अब तथानाम होइन काली कलाकारहरू तपाईँले हेर्नुभयो होला। यो नविना सिलवाल खुइलीको कुराकानी गरौँ, ज्योति मगरको कुराकानी गरौँ
खुइली मैसँग खेलेकी मेरो छोरी भन्छु खुइलीलाई, ज्योति मगर यी बालो खानेमा आएकी होइन, ऊ पनि तिघ्रा देखाउँछ, बुरुबुरु देखाउँछ, यो आला अङ्ग देखाउँछ, बुरुबुरु गर्छ, वा वा त्यो पाउँछ होइन।
है। ए त्यही त हो।
त्यो वा वा काम छैन।
अहिले त सामाजिक सञ्जालमा खरो रूपमा उत्रिनुहुन्छ बेला बेलामा।
अब त्यो उत्रेर केही छैन, भाइरल भएर एकछिनको भाइरल भएर केही मैले उपलब्ध देखेँ, म पनि 5पल्ट भाइरल भइसकेको है।
ए हो, हो, हो।
त्यो भाइरल भएर हुनु, एकपल्ट भाइरल भएर भएन त, सदाभरि समुद्र बगे जस्तो बिस्तार बिस्तार जाँदा पनि म त्यसरी बुझ्छु कि उदन्न कुरा गरेर, उछन्न कुरा गरेर, छोटो लुगा लगाएर, यो छाती देखाएर, अङ्ग देखाएर एकछिन भाइरल भयो त केही त्यो भाइरल होइन, भाइरलको नाममा कलङ्क हो,
आहा, त्यही त हो। तपाईँको त्यो कलङ्क हुन्छ है, समाजलाई राम्रो म्यासेज कुनै पनि हिसाबमा जाँदैन।
जाँदैन जाँदैन।
अनि नविना सिलवाल तपाईँको चाहिँ भनौँ न अब तपाईँले व्यक्तिगत नजिकबाट हेर्दा कसरी चिन्नुहुन्छ? उहाँ त यतिखेर सामाजिक सञ्जालमा चाहिँ एकदमै अब खरो रूपमा उत्रिने, आफ्नो प्रश्न विचार पनि राख्ने र जसले गाली गरेको छ त्यसलाई तपाईँको मुख छाडिहाल्ने खालको चाहिँ एउटा प्रवृत्ति देखियो नि त उहाँमा।
त्यो स्वभाव चाहिँ राम्रो होइन। अब गाली गरेलाई मुख छाडिहालेर भएन होइन, त्यो चाहिँ गाली भनेको नि उसले आफ्नो मानव खाएर त्यो गाली होइन, उनको त्यो प्रशंसा गरिरहेछ, म त्यसैले बुझ्छु।
ए त्यस्तो हो है।
अब हामी चाहिँ के भन्छौँ भने कलाकारलाई गाली र ताली नै चाहिन्छ के हामी अगाडि बढ्नलाई। कसैले गाली गर्यो भने ए म बिकेयरफुली हुन्छु, म सचेत हुन्छु होइन, म नराम्रो बाटो लागेको छु, यसो भएर छु भनेर त्यसलाई चाहिँ अब म त गाली गर्ने मान्छे मेरो आफ्नो मित्र भन्छु, त्यसरी बुझ्छु।
एकदम हो। पक्कै पनि अब सल्लाह सुझाव पनि चाहिन्छ होइन मान्छे अगाडि बढ्नको लागि।
हजुर।
भनेपछि अन्तिममा चाहिँ भोला सर अब भनेपछि उषा खड्कीजीलाई तपाईँ बधाई दिन चाहनुहुन्छ, नयाँ जीवन सुरुवात गर्ने हो भने?
त्यो नयाँ जीवन सुरुवात गरे, उसको भविष्य राम्रो होस्, उज्जवल होस्, फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस् होइन। सायद उनको अब बच्चा पनि छन् क्यारे, पहिले पहिले छोराछोरी कति दुईवटा छन्।
दुईजना छ हो,
अब अर्कोपट्टि पनि फेरि अब बच्चा पाउने कार्यक्रम हुन्छ।
त्यही त भने है।
उहाँलाई चाहिँ अब धेरै दुःख नहोस्, कलाकार भएको नाताले उनलाई म शुभकामना दिन्छु, जे भए पनि एउटा छोरो एउटा छोरी उनको जम्ल्या होस्।
त्यही त है।
धेरै धेरै दुःख पनि बेसाउनु पर्छ, धेरै कष्ट पनि गर्नु पर्छ, धेरै एकैचोटि दुइटा हो जम्ल्या होस् होइन।
एकैचोटिमा है।
उहाँलाई मेरो शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद भोला सर।
धन्यवाद।